साथीहरू, जब कुनै परिवारमा, कसैको परिवारमा घरका मेन अभिभावकको मृत्यु हुन्छ नि, मेन अभिभावक मतलब कमाउ अभिभावक, जसको कारण घरको खर्चा पानीहरू चलिरहेछ, र त्यस्ता मेन अभिभावकको, कमाउ अभिभावकको अकस्मात केही कारणवश, दुर्घटनावश मृत्यु हुन्छ नि, त्यो परिवारमा एकजनाको मात्रै मृत्यु हुँदैन साथीहरू, चारजनाको मृत्यु हुन्छ। उहाँको मृत्यु सँगसँगै चारजना अझैको मृत्यु हुन्छ। त्यो परिवारले आफ्नो एकजना सदस्य गुमाएका हुँदैनन्, चारजना सदस्य अझै गुमाएका हुन्छन्। त्यो परिवारमा एकजना मानिसको मात्रै अभाव हुँदैन, चारजनाको अभाव महसुस हुन्छ। पहिलो अभाव, घरका जुन बुढो आमा बुवा हुनुहुन्छ, उहाँलाई अभाव महसुस हुन्छ कि उहाँको छोरा बित्यो, जवान छोरा बित्यो। बुढो आमा बुवाले आफ्नो छोरा गुमाउनु भयो, श्रीमतीले श्रीमान गुमाउनु भयो, श्रीमतीलाई आफ्नो श्रीमानको अभाव महसुस हुन्छ र साना साना बालबालिकाले आफ्नो बुवालाई गुमाउनुहुन्छ। र साथसाथमा त्यो परिवारमा ठुलो अभाव महसुस के हुन्छ, महत्त्वपूर्ण अभाव, कि अब त्यो परिवारमा आर्थिक अभाव महसुस हुनु थाल्छ। साथीहरू, जबसम्म घरका मेन अभिभावक जीवित हुनुहुन्छ नि, तबसम्म उहाँको श्रीमतीलाई, बालबच्चालाई या घरका कुनै पनि सदस्यलाई अलिकति पनि टेन्सन हुँदैन, अलिकति पनि यो चिन्ता हुँदैन कि घरको खर्चा पानी कसरी चलिरहेछ भनेर। टेन्सन फ्री हुनुहुन्छ उहाँहरू। तर अकस्मात त्यही अभिभावकको, कमाउ अभिभावकको केही कारणवश मृत्यु भयो भने बल्ल अब त्यो परिवारले आर्थिक अभाव महसुस गर्नुहुन्छ। त्योभन्दा पहिला महसुस नहुन्थ्यो। अभिभावकको, कमाउ अभिभावकको मृत्यु पश्चात परिवारले आर्थिक समस्या झेल्नु पर्छ। साथीहरू, केही वर्ष अगाडि, एकदम सत्य घटना हो यो, कुनै काल्पनिक होइन, एकदम सत्य घटना हो। केही वर्ष अगाडि एकजना महिलाले आफ्ना साना साना बच्चाहरू, चारवटा बच्चा थियो उहाँको, 1 वर्ष, 1.5 वर्ष, 2 वर्ष यस्तै, नदीमा पालो पालो गरेर एउटा एउटा बच्चालाई नदीमा यानि कि फालिदियो आमाले, र लास्टमा आफै पनि हाम फाल्यो। जब मानिसहरूले यो घटना हेऱ्यो कि एउटा आमाले पुलबाट आफ्नो साना साना बच्चालाई नदीमा फालिदियो र आफै पनि हाम फाल्यो, त बच्चा र बच्चाको आमालाई बचाउनुको लागि केही मानिसहरू नदीमा हाम फाल्नुभयो बचाउनुको लागि। तर दुर्भाग्यवश तीनटा बच्चालाई बचाउन सकिएन, एउटा बच्चा र आमालाई मात्रै बचाउन सकियो। हस्पिटल लगियो। जब होस आयो उहाँको, त मानिसले सोध्नुभयो, डाक्टरले सोध्नुभयो, प्रहरी पनि त्यहाँ पुगेका थिए, सोध्नुभयो कि तपाईँले यस्तो जघन्य अपराध किन गर्नुभयो? साना साना बच्चालाई तपाईँले नदीमा किन फाल्नुभयो? र तपाईँ पनि आफ्नो यानि कि जीवनलाई किन यानि कि समाप्त गर्ने खोजिराख्नुभयो? साथीहरू, त्यो आमाले के भन्नुभयो कि 3-4 महिना अगाडि मेरो श्रीमान बित्नुभयो, दुर्घटनावश उहाँको मृत्यु भयो। जबसम्म श्रीमान जीवित हुनुहुन्थ्यो तबसम्म मेरो घर खर्च, घर परिवार चलिरहेको थियो। र उहाँ बित्नु साथै घरमा रासन पानीको समस्या हुन थाल्यो। 15 दिन भइसक्यो, घरमा अन्नको एक दाना पनि छैन। बच्चाहरू रुन्छन्, भोकले खाना माग्छन्। कहाँसम्म म बच्चालाई होइन कि पानी दिउँ, कहाँसम्म मागेर म बच्चालाई खुवाउँ? म पनि भोक भोके, बच्चा पनि भोक भोके। बच्चालाई जब भोक भोके रोएको हेर्छु नि, मेरो आत्माले पनि रुन्छ, किन यस्तो होइन कि जिन्दगी पाएको होला, बाँच्नुको सट्टा त मरेकै राम्रो हो। न बच्चालाई टेन्सन हुन्छ न मलाई टेन्सन हुन्छ, हामी सँगै मर्छु भनेर आत्महत्या गर्ने प्रयास गरेको। साथीहरू, यो केही वर्ष अगाडिको घटना हो, लगभग 10-12 वर्ष अगाडिको घटना हो, एकदम सही घटना हो। र अहिले हाल फिलहाल पनि तपाईले यस्ता घटनाहरू प्राय हेरिराख्नु भएको छ होला या सोसल मिडियाको माध्यमबाट पनि तपाईलाई जानकारी भइरह होला कि जब घरको मेन अभिभावकको मृत्यु हुन्छ त्यो परिवारमा कस्तो नराम्रो दयनीय स्थिति आउँदै रहेछ। स्कुलबाट बच्चाको नाम काटिन्छन् साथीहरू, स्कुलको फी तिर्ने पैसा हुँदैन नि आमासित, त बाध्यता भएर प्राइभेट स्कुलबाट सरकारी स्कुलमा दाखिला गराउनु पर्छ, किनकि आम्दानीको स्रोत छैन। आम्दानीको स्रोत गर्ने मानिसको मृत्यु भइसकेका छन्, खानाको लागि राम्रो छैनन्, धेरै समस्याहरू हुन्छन् साथीहरू। अब यो अवस्थामा जब कसैको लाइफमा यस्तो घटना घट्छ नि, यो अवस्थामा त्यो परिवारका आफन्तहरू, नातागोताहरू या इष्टमित्रहरू जति भए पनि जब परिवारमा यस्ता प्रकारको समस्या आउँछ, आर्थिक समस्या आउँछ नि, त्यो परिवारलाई त्यो आर्थिक समस्या आफै नै सुल्झाउनु पर्छ। अरूले त्यसको यानि कि समाधान गर्दैन, आफै नै समाधान गर्नुपर्छ। या त मेहनत मजदुरी गर्नु पर्यो, काम गर्नु पर्यो, केही न केही गर्नुपर्छ। पापी पेटका सवाल है, बच्चाहरूलाई पढाउनु पर्छ, उहाँको भविष्यको लागि पनि मेहनत मजदुरी गर्नुपर्छ। तर जीवन बिमाले के गर्छ साथीहरू कि यदि तपाईले जीवन बिमा गर्नुभएको छ त जीवन बिमाले तपाईको मृत्यु पश्चात कमसे कम तपाईको परिवारमा आर्थिक समस्यालाई कम गर्ने प्रयास गर्छ। यदि तपाईले राम्रो जीवन बिमा गराउनु भएको छ, ठुलो जीवन बिमा गराउनु भएको छ, त अकस्मात तपाईको दुर्घटनावश मृत्यु भयो भने त्यो बेला जीवन बिमा कम्पनीले बिमाको रकम प्लस दुर्घटना रकम र प्लस थप केही रकम तपाईको परिवारलाई दिनेछ। एक्जाम्पल मानौ तपाईले 10 लाखको जीवन बिमा गराउनु भयो र जीवन बिमाको अवधि अगाडि नै मृत्यु भयो, त दुर्घटनावश तपाईको मृत्यु भएको छ भने त जीवन बिमा कम्पनीले 10 लाख बिमाको रकम प्लस 10 लाख दुर्घटना रकम प्लस थप केही रकम अर्थात् 20 लाख भन्दा बढी रकम तपाईको परिवारले प्राप्त गर्नेछ। यो तपाईमाथि निर्भर छ कि तपाई आफ्नो परिवारको आर्थिक सुरक्षाको लागि कतिसम्मको जीवन बिमा गराउनुहुन्छ। तपाईले जतिको सुविधा लिनुहुन्छ, जतिको जीवन बिमा गराउनुहुन्छ, त्यही बराबरको सुरक्षा तपाईको परिवारले प्राप्त गर्नेछ तपाईको मृत्यु पश्चात। त्यसकारण जीवन बिमाले के गर्छ कि यदि जीवन बिमाको अवधिभित्र तपाईको मृत्यु भयो भने त्यो कन्डिसनमा जीवन बिमा एउटा अभिभावकको रूपमा, एउटा साथीको रूपमा तपाईको परिवारलाई आर्थिक संरक्षण प्रदान गर्नेछ। त त्यसकारण म तपाईहरूसित के आग्रह गर्न चाहन्छु कि तपाईलाई आफ्नो माया होस् या नहोस्, आफ्नो चिन्ता होस् नहोस्, कमसेकम परिवारको त माया गर्नुस् न, परिवारको त चिन्ता गर्नुस् न कि भोलि मलाई केही भयो भने मेरो परिवारलाई कुनै प्रकारको आर्थिक समस्या नआओस्। आफ्नो क्षमता अनुसार तपाई जीवन बिमा गराउनुस्। त जीवन बिमाको अवधिभित्र यदि तपाईले 15 वर्ष या 20 वर्ष अवधि लिएर बिमा गराउनु भएको छ र जीवन बिमाको अवधिभित्र अकस्मात तपाईको मृत्यु भयो भने कमसेकम तपाईले गरेको बिमाको फाइदा तपाईको परिवारले प्राप्त गर्छ नि। केही भएन, जीवन बिमाको अवधि पुरा भयो, तपाई सकुशल हुनुहुन्छ, तपाई जीवितै हुनुहुन्छ, त्यो फाइदा तपाई लिनुहुन्छ। एकमुष्ट बिमाको रकम प्लस बोनस रकम तपाई आफै प्राप्त गर्नुहुन्छ। अब भन्नुस्, बिमा गरेको नोक्सान कहाँ छ, घाटा कहाँ छ, कतै छ? यदि बिमा अवधिभित्र मृत्यु भयो भने त्यो मृत्यु दाबी रकम तपाईको परिवारले प्राप्त गर्नेछ। मृत्यु भएन भने सम्पूर्ण एकमुष्ट रकम तपाईको हातमा हुनेछ। कतै घाटा छ, नोक्सान छ? केही छैन। बस वर्ष वर्ष प्रिमियम रकम तिर्दै जानुस्, तपाईको सुरक्षाको ग्यारेन्टी यथावत रहिरहन्छ। त्यसकारण साथीहरू, तपाई यो नसोच्नुहोस् कि कसैको घर परिवारमा एकजनाको मृत्यु भयो भने मात्रै परिवारको एकजना सदस्यको मृत्यु हुँदैन, उहाँसित सम्बन्धित जति पनि सदस्यहरू हुनुहुन्छ उहाँको पनि मृत्यु भएकै हुन्छ। बुढो आमा बुवाले आफ्नो छोरालाई गुमाएका हुन्छन्, श्रीमतीले आफ्नो श्रीमानलाई गुमाएका हुन्छन्, बालबालिकाले आफ्नो बुवालाई गुमाएका हुन्छन्, दिदी बहिनी भाइहरूले आफ्नो दाइलाई गुमाएका हुन्छन् र साथसाथमा त्यो परिवारले आर्थिक आय पनि गुमाएका हुन्छन्। त्यसकारण बढी नसोच्नुहोस्। यदि तपाई साँच्चै नै आफ्नो परिवारप्रति जिम्मेवार हुनुहुन्छ, आफ्नो श्रीमतीलाई, आफ्नो बालबच्चालाई, आफ्नो परिवारलाई तपाई साँच्चै नै माया गर्नुहुन्छ भने जीवन बिमा गरिहाल्नुहोस्, कल गर्नुहोस् र जीवन बिमा गर्नुहोस्।